भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चै सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कठघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ र पक्कै पनि यो भिडियोले पक्कै पनि तपाईँहरूको मन छुनेछ र मन परिवर्तन हुने नै छ। र पक्कै पनि यहाँहरू समक्ष कस्ता भिडियो भन्दाखेरि यहाँहरू समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईजीले चाहिँ भर्खरै आफूले हिजोको चुनावभन्दा अगाडि गरेको भाषण, यो भाषण सुन्दा आफैलाई लाजमर्दो भएको छ भन्ने भनाइ भन्नुभएको छ। किनभने आफ्नो पार्टीले गर्दाखेरि देशमा यसरी ग्यासको अहङ्कार र ग्यासको यसरी लाइन बस्दाखेरि एकदमै दुःख देखेर उहाँले नेपाली जनताको बारेमा यसरी आफ्नै पार्टीमा पनि यो शब्द बनेको छ, देखिराख्नु भएको छ यो दृश्य। र उहाँले भनेको यो भनाइलाई तपाईँहरूमाझ हामी जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ र तपाईँहरूलाई हामीले यो भनाइलाई बनावटी बनाएको पनि होइन र हामीले बनाएको पनि होइन। उहाँले बोल्नुभएको यो भनाइलाई जस्ताको तस्तै यहाँहरू समक्ष राख्न गइरहेको छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको जिज्ञासा पनि हाम्रो कमेन्ट बक्समा राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष हामी तपाईँहरूको कमेन्टहरू, तपाईँहरूको भनाइ र तपाईँहरूको सुझावबाट पनि हामी केही सन्देश र केही सुझाव दिनुभयो भने केही हामी सुधार्ने मौका पनि हुनेछौँ। र अहिलेको बसाइमा यहाँहरू समक्ष हामीले माननीय संसद हाम्रा रमेश प्रसाईज्यूले भन्नुभएको यो भनाइलाई जस्ताको तस्तै यहाँहरू समक्ष राख्न गएको छौँ। र भिडियोलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरूलाई भिडियोलाई मन परे र हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई सेयर गरेर संसारभरि पुर्याइदिनु पनि म हार्दिक अनुरोध गर्दछौँ। र पक्कै पनि हाम्रो मेहनत र हाम्रो परिश्रमलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष तपाईँहरूको एक लाइक र एक कमेन्ट र एक सब्सक्राइबले गर्दाखेरि हामी फेरि फेरि पनि यस्ता यस्ता नयाँ नयाँ भिडियो र नयाँ समाचार र नयाँ कुराहरूलाई ल्याउने हौसला मिल्नेछ। र तपाईँहरूको एक सेयर र एक लाइक कमेन्ट सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा यो भिडियोलाई जस्ताको तस्तै स्वीकार्नुहोला।
भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद। मन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
नमस्कार दर्शक, नमस्ते। र तपाईँहरूले यो भिडियो त हेरिसक्नुभयो। यो भिडियोलाई उहाँले भन्नुभएको यो भनाइलाई कस्तो लाग्छ? उहाँले भन्नुभएको यो भनाइ सही या गलत? र तपाईँहरूले यो कमेन्ट पनि गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूमाझ हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर पनि गरेर हामीलाई हौसला प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको एक लाइक र एक कमेन्टले हामीलाई आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू बनाउन फेरि पनि हौसला मिल्नेछ। र पक्कै पनि नेपालको स्थिति र नेपालको अहिलेको अवस्था तपाईँहरूलाई थाहा छँदैछ। ग्यासको हाहाकार र ग्यास नभएर मान्छेहरू लाइनमा यत्तिकै उभिरहेको छन्। र मैले ग्यासको विषयमा हिजो अस्ति भर्खर पनि मैले रिपोर्टिङ गरेको थिएँ। ग्यास यति मान्छे लाइन भनेको बिहान 3 बजेदेखि बसेर बिहान 10-11 बजेसम्म पनि लाइनमै उभिरहेको मैले देखिरहेको छु। र उहाँहरू समक्ष मैले हिजो अस्ति भर्खरै पनि हाम्रो यसै च्यानलमा गएर तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। मैले 2-3 ठाउँको रिपोर्टिङ गरिसकेको छु धरानमा। र यस्तो हाहाकार छ ग्यासको। र यहाँहरू समक्ष यो भनाइ र यो दृश्यलाई तपाईँहरू के भन्न चाहनुहुन्छ र तपाईँहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै म अहिले यहाँहरू समक्ष आजको भिडियोमा चाहिँ हामीले रमेश प्रसाई, माननीय सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईज्यूको यो भनाइलाई हामीले राखेको छौँ। र उहाँको यो विचारलाई के लाग्छ, उहाँको विचार र उहाँको धारणालाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई मैले यो भिडियोलाई सानो क्लिप जोडेर यहाँहरू समक्ष उहाँको विचारलाई राखिदिएको छु। र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा, जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको।